पैसा भने
क्यान्टिनको
यो झोलामा लु पानी आउनु आँटेको छ यसको यो
है। सुवर्ण दाजु जस्तो लाग्दैन आदर्श दाजुलाई, उता खरसाङको
को नै
सेम लाग्छ मलाई त। हिँडाइ बोली
अर्कै छ।
स्टेट ब्याङ्कमा काम गर्नुहुन्छ नि त त्यहाँ सिलगढीमा।
सोतर ल्याइदिने हजुर,
सोत्तर ल्याउने
पत्कर
छोड्नै जान्दिनँ,
पत्कर सोर्नु नि दा त्यो के अरे आमा छोरी भएर लिएर आउँदा हुन्छ त दुईजना छोडेर। ल चाहिन्छ नि।
तिन काम मात्दैन अरे।
डुकु लिने मान्छे पनि आएको छैन, हिजो चाहिँ आउनु पाएन रहेछ है। अनि आज बिहानै आउँछु भन्दै थियो। के छ यहाँनिर आज भने पनि मौसम चाहिँ बादल लागिरहेको छ, आकाशतिर पुरै कालो बादल, पानी आउला जस्तो हुन्छ, पानी चाहिँ आउनु सक्दैन। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि मैले चाहिँ आज चाहिँ गाईको सबै धन्दा सकिसकेँ है, गोबरहरू सोर्नु, दानाहरू सबै दिइसकेको छु, झिक्राहरू पनि निकालिसकेको छु है। र अब बाख्रालाई खालि दाना दिनु मात्रै रहेको छ काम चाहिँ, त्यसपछि चाहिँ फेरि अब बिहानको ड्युटी सुरु हुन्छ है। र अब आज दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। दाना दिएको बाल्टी चाहिँ धोइराख्नुपर्छ, फालिराख्नुपर्छ यसलाई चाहिँ। चिसो चिसो छ है आज पनि है मौसम चाहिँ। यो बाल्टी धोइदिइराख्छु। आकाशतिर पनि पुरा धुम्म लागिरहेछ है। लु आज भने पनि मौसम चाहिँ पुरै आकाशतिर चाहिँ धुम्महरू लागेर है कालो बादल आइरहेको छ। बिहान बिहान चाहिँ अब के कस्तो हुने हो है। आज मौसम चाहिँ पानी आउला जस्तो पनि छ, बिहानै जाडो पनि हुँदैछ। यतातिर नहिँडेको पनि धेरै भइसक्यो, बिहान बिहानै डेरी जाँदाखेरि चाहिँ हिँड्थ्यो है। अनि यहाँ चाहिँ बारी खनेर अदुवा रोप्ने ठाउँ बनाएको छ। यहाँनिर चाहिँ हेर्नुहोस् है, डस्टबिन पनि राखिदिएछ है। यो प्लास्टिकहरू चाहिँ यसरी उयो गर्नुको लागि बाहिर नफ्याँकोस् है, यस्तो डस्टबिन हाल्यो भने चाहिँ राम्रो हो नि त, बाटोतिर सफा हुन्छ भनेर चाहिँ यहाँ डस्टबिन पनि राखिदिएको छ हो। मौसम चाहिँ यस्तो भइरहेछ अहिले चाहिँ आकाशतिर चाहिँ हो। अब चाहिँ रन्जुले चाहिँ खाजा बनाउँदैछ है, खाजाहरू खाएर त्यहाँदेखि चाहिँ फेरि एकपल्ट चाहिँ साथीहरू आउँछ होला, घाँसमा जानुपर्छ, घाँसहरू काट्नुपर्छ बिहानको है गाई बाख्रालाई। हाम्रो चाहिँ त्यही हो बस्तीको चाहिँ अब गाउँ बस्तीको कामहरू भनेको चाहिँ घाँस चाहिँ एकताल चाहिँ अब काट्नै पर्छ गाई बाख्रालाई। घाँसहरू पुगेपछि मात्रै अरू कामहरू सुरु हुन्छ नि त, हाम्रो चाहिँ त्यस्तै हुन्छ अहिले चाहिँ हो। औ औ औ रन्जु, औ रन्जु, मटर यही हो। लु मटर पनि भएछ है यो झोलामा। हाल त बहिनी हो। लु हालिदिए पनि। हाम्रो व्यापारी त अहिले आउँदैछ अन्त।
भर्खर त अन्त यो 10-12 वर्ष पुग्दैछ म।
ए
व्यापारी त अब के गर्नु अब?
10-12 वर्ष ए
के
म भर्खर 10 वर्ष।
साथीभाइ सबजनाले बिहा खुवाइसक्यो, कहिले बिहा खुवाउने भनेको
ए माथि उयसले पनि बिहा गरेछ, उदयले पनि।
हिजो बेलुका ल्याएछ है, हिजो यस्तो हेर्छु त बिहाको यो फोटो हालिरहेछ।
सरप्राइज दिएछ त।
अब विवेकले पनि गर्छ।
विवेक गर्नु पनि
त्यही त उदयले पनि।
गर्छ।
हर्दी पनि अब चाहिँ निकै सुक्दो रहेछ हाम्रो। यो त सुकेछ पनि निकै। 1 2 3 4 बोरा सुकाएको छौँ, बेसी त आउँदैन होला, अलिअलि चाहिँ आउँछ। यो पनि निकै सुक्दैछ। अब चाहिँ यो अलिक सुक्ने रहेछ, यो सुकेपछि चाहिँ एक पिस त हुने रहेछ है। यो चाहिँ अलिक राम्रो सुकेको छैन रहेछ।
गएको
व्यापारी के अब सबै गाडीमै हालिदिनुपर्छ अन्त।
लुकाएन, यहाँ डुकु लुकाएको मात्रै हेर न उता
एकैबिटा छ हौ यहाँतिर
यो यसको यो डुकुको छेउमा त्यो डुकु नदेखाइ
कहाँ लग्यो
है है, यो डुकुको छेउमा त्यो डुकु नदेखाएर त आचे।
यो बेच्छु नि। यो त त्यसैले ल्याएको मैले हिजो।
हाँसेर मर्नु राख न हौ भुइँमा त्यो पक्र
हिजो त्यहाँ माया मागिकन ल्याएको म त माग्नुमा छिटो छिटो छु नि त।
साग चाहिँ कहाँ लग्यो अस्ति?
होइन साग होइन सुन्नु नि,
हस् जान्छ घर ल मार्छु तिमीलाई म होइन। हिजो पो सोधेको त साग खायो भनेको त पुरानो अरे घर
होइन घरमा साग छोड्नु भने बेचेर गएछु नि त अन्त।
लगे बेच्यो।
बेचिन हिजो बुहारीले भनेको थियो दादा साग के गर्यो भन्छ
फोन गरेको थियो नि त उसले, साग खायो भनेर फोन गरेछ हो।
फोन होइन पर स्कुलमा
होइन, हिजो कहाँ भेटेँ फेरि हौ,
ए स्कुलमा
मैले सोधेँ नि त साग खायो भनेर त पुऱ्याएन, घर नपठाउनु अब स्कुलमा ल्याइदिनु भन्दै थियो। दादालाई चाहिँ केही नपठाउनु भन्दै थियो।
जस्तो भइरहेको छ भने
के
कति बिटा गन्यौ?
15 मिनट छ
16 हौ, 16 बिटा होइन?
14 कि 16?
ए 14 14
14 बिटा होला हौ। कुनै गनेन मैले त,
14 बिटा, 14 14 14
14
यता साइडबाट गन न, होइन कम्ती छ भने
14 हौ, 14 नगर्नु नगर्नु, 14 14
1 2 3 4 5 6 7 8।
14 बिटा हो। मैले हिजै त
यो त 15 यहाँ यो त दुईवटा छ, यस्तो बेच्नु भयो।
14 छ भने। ए के हाल्ने यसलाई? गाडी पनि साग र उयसले सब्जीले नै भरियो त नि।
पर दुध टक्कै हो। अब यी कोही छ भने, कोही छ भने
के हो यो?
क्यान्टिनको
कहाँ हो क्यान्टिनको? यो हिजो रम्फूबाट लिएको न, यो मल्लीबाट
पनि ल्याउनु नि दामी हुन्छ त।
यस्तो पनि बेच्दो रहेछ नि त।
क्यान्टिनको दसैँमा ल्याउला, उयो ल्याउला दसैँमा साइलो
नाफा पायो भने त बेच्दो नि। हँ, नाफा पायो भने त बेच्दो नि।
भ्याउँछु नि म त।
महँगो बेच्यो भन्दा सेयर दिन्छु नि फेरि।
ए हो,
कहाँ हो उयो गर्दा
लैजा बहिनी, उयो लैजा। ल अब चाहिँ घाँसमा जानुपर्छ, बिहानको ड्युटी।
म काम भएकोले दिइहाल्छु तपाईँलाई।
हस्
ल काराङ कुरुङ पनि गयो आज चाहिँ।
यसरी जान्छ
आम्मा हो, ल काराङ कुरुङ जाँदो रहेछ नि।
ल हेर्नुहोस् है, यहाँ चाहिँ के कुद्दैछ है।
मेरो के यो मेरो फोन पसङ्गेकै हो? ए यहाँ हेर्नु नि, ए
पसाङ्गेको कुन थियो नि थाहा भएन। चाहिँ पानी आउला जस्तो भएर चाहिँ र गाउँघर पनि यस्तो रमाइलो देखिरहेछ है मजाको। ल हाम्रो चाहिँ ड्युटी अब घाँस काट्न जाने है, जाँदैछौँ। हँ के?
योबाट है त्यसबाट डाउनलोड गर्नु कुन चाहिँबाट हो?
ए अँ अँ पानी आउला जस्तो छ त अन्त आज त। लु पुरै धुमेर त पानी आउला जस्तो भयो है। चिसो भयो त यहाँको त
खङमला खङ्ती किरबुला बाउ बाजेको नाति घरतिर जाऊ।
जाडोले। ल
अछिसु ढाडो टुपी ठाडो घर जाउँ भन्दा घर टाढो।
लु आम्माम यस्तो भयो चाहिँ मौसम त। लु चिसो पनि पुरा आयो, पानी आउला जस्तो भइरहेछ मौसम चाहिँ। आम्माम हावा आएर त लु मौसम चाहिँ के भयो यस्तो भइरहेछ लु। धुप्पीहरू दामी छ यहाँनिर। अब भने चाहिँ भारी पनि पुग्यो। लु साथीहरू पनि माथि निक्लिँदैछ है, अब निक्लिने। ल है आज चाहिँ एकदमै डाँडामा चाहिँ धुम्म लागेर है चिसो चिसो भइरहेछ पुरै, हावा आएर चाहिँ एकदमै आम्माम कस्तो डरलाग्दो हावा, पानी आउनु आँटेको छ है। मौसम चाहिँ यस्तो भइरहेछ, साथीहरू त्यहाँ बसिरहेछ। अब चाहिँ एकछिन बिछाएको हामी यहाँ चाहिँ हो, अनि अब लाग्ने चिसो चाहिँ एकदमै आम्माम जाउँ है, हावाले चाहिँ मार्ने रहेछ, पानी पर्ने चाहिँ आज चाहिँ। के भयो मजाले बाँच्दैछ छु। घाँस लिएर पनि आइपुगेँ है, गाई पनि कराउँदैछ। ल है म चाहिँ लागेको बारीमा काम गर्नु। रन्जु चाहिँ आज फेरि उनीहरूको सोसाइटीको के मिटिङ छ अरे, उतातिर लाग्यो। आज चाहिँ जाडो जाडो दिन चाहिँ, जाडोमा चाहिँ बारी खन्नु मजा आउँछ। आलु पनि खनिदिनु पर्ने, अरूभन्दा पनि हाम्रो यो आलु चाहिँ दुम्सीले अलि भएको पनि सक्न आँट्छ है चाहिँ, पुरै यतातिर दुम्सी लाग्दैछ। यहाँतिर सबै दुम्सीले यसरी कोट्याउँछ नि त, अलिअलि भएको पनि सबै कोट्याएर सक्नु आँट्छ, यसलाई खनिदिनु पर्ने। यहाँनिर 2-3 ट्याङ्कमा पनि मटर राम्रो आएको छ। आज चाहिँ बिहानदेखि नै एकदमै जाडो छ है दिन चाहिँ, पुरै जाडो। कस्तो मजाको भएको छ यहाँनिर साग। मटरहरू पनि फल्नु चाहिँ फल्दैछ, तर बिचबिचमा अलिक बिग्रिँदैछ मटर पनि।
पानी आउँदो रहेछ अलिअलि भए पनि सारिदिइरहेको छु प्याजमै। बिट चाहिँ निकै ठुल्ठुलो देख्ने भएको छ। बिट चाहिँ फर्स्ट टाइम रोपेको हाम्रो खानुको लागि। पानी चाहिँ सानो छ, सारिदिइरहेको छु। त्यहाँ खन्नुपर्ने छ आज, खन्नु चाहिँ यता पनि पर्ने है। मटर चाहिँ यहाँनिर पनि आउँदैछ, आउँछ अलिअलि, तर सिटादेखि बाहिर जाँदैछ नि त, सबै फुल्दैछ, सबै सिटादेखि बाहिर जाँदो रहेछ, सबै सिटादेखि बाहिर गएछ। यहाँ पनि सिटादेखि बाहिर। पहिलाको जस्तो चाहिँ भएन, पोहोर पराल चाहिँ राम्रो थियो यहाँनिर। यो चाहिँ अदुवा छ हाम्रो, यो अदुवा पनि खन्ने बेला हुन आँटिसकेको छ। अदुवा चाहिँ राम्रो छ यहाँनिर, फलाइ चाहिँ राम्रो छ होला, तर बिउ चाहिँ कस्तो बसेको छ है। अलिअलि छ, बेसी त छैन, एक ड्याङ दुई ड्याङ तिन ड्याङ अलिअलि छ, उपर अलिकति छ। यहाँतिर पनि मटर चाहिँ त्यति खास आउनु सकेन है, पहिलाको जस्तै यतातिर छैन। यो तल्लो घरमा पनि छैन न, यो तल्लो घरमा चाहिँ दामी आउँथ्यो नि त पहिला, योपालि चाहिँ छैन, त्यति खास आउनु सकेन पोहोर परालको जस्तो चाहिँ। पोहोरको साल चाहिँ जोड फलेको थियो दुईवटा घरमा, तल्लो र यो माथिल्लोमा है, दामी फलेको थियो मटर चाहिँ। योपालि चाहिँ त्यति खासै आउनु सकेन हौ मटर। अलिअलि भएको पनि सिटादेखि बाहिर गएको रहेछ, यसलाई मिलाइदिइरहेको छु अलिअलि। त्यहाँदेखि चाहिँ त्यहाँ तल खन्छु है, खनेर चाहिँ त्यहाँनिर चाहिँ पछि के हुन्छ लाउनु सब्जीहरू। ल बारी चाहिँ यति खने, पानी आउनु सुरु भयो। अनि मेरो चाहिँ पहिला घाँस काट्नुपर्ने छ फेरि, अलिक कम्ली छु। अब चाहिँ गएको बा घरमा, यति चाहिँ यसरी झ्याम्पल लगाएर खन्नु पर्दैछ नि त बारी चाहिँ, चाम्रो भएर अलिकति छ हौ यो बाँझो बारी है। ल है पानी आउनु थाल्यो बारी खन्दा खन्दै। म चाहिँ लागेको अब भाइ पो लिन आएछ मलाई त। मेरो अलिकति घाँस काट्नु पर्छ घरमा गएर खन्दा खन्दै। हो रेनकोट लगाएर आएछ नि त भाइ त। भाइ रेनकोट लगाएर आएको? हजुर त्यही त घाँस ल्याइहाल्नु पऱ्यो, पानी आउला जस्तो छ कि अब घाँस ल्याउँछु। बदमास छ नि त हाम्रो, सबभन्दा बदमास यहाँ हेरिहाल्नुहोस्। ए एक नम्बर बदमास। अर्को आउँदो रहेछ फेरि। आमामामा कहिले आउनु भनेको थियो, कहिले आउँदो रहेछ?
मैले त दबाई मिठाई खाएँ क्याडबरी।
अनुहार गति हात खुट्टा के लुगा आमामामा। लु डाइरेक्ट सफा गरेर धोएर मात्रै जाने।
के ल्यायो? मैले त उयो खाएँ, के
के खायो भाइले?
मिठाई दुईवटा, एउटा चक्लेट डेरी मिल्क दुईवटा खाएँ।
कसले ल्याइदिनु भएछ हौ?
क्याडबरी।
कसले ल्याइदिनु भएछ? यता हेर्नु, कसले ल्याइदिनु?
आमाले
हँ कहाँबाट ल्याइदिनु भएछ हौ?
मिटिङ प्रोग्राम।
मिटिङबाट ल्याइदिनु भएछ, प्रोग्रामबाट ल्याइदिनु भएछ। लु मिठाई ल्याइदिनु पऱ्यो आमाले। आज भने चाहिँ एकदमै बिहानदेखि नै जाडोको जाडै जाडोको जाडो है, पानी पनि आउनु सकेन, पुरै आकाशतिर धुम्म चाहिँ लागिरहेछ, पानी आउला जस्तो पनि। अघि दिउँसो बारीमा काम गर्दै गर्दा चाहिँ अलिअलि पानी चाहिँ आउँदै थियो, छिटाउँदै थियो, आउँछ कि जस्तो लागेको थियो, तर आएन है। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।